बेबी पेटमा आएदेखि म त्यो बेबी 1 इयर नहुन्सम्म त्यति रुन्थेँ क्या। त्यो डिप्रेसन मलाई कहिलेदेखि सुरु भयो, यत्तिकै रुने।
यत्तिकै रुने है, म नि यत्तिकै रुन्थेँ।
अनि मलाई अनि अर्को कुरा के हो, म एउटा चाहिँ हम्बल रिक्वेस्ट के गर्न चाहन्छु सबै लेडिजमा भने, यदि तपाईँको पार्टनरले तपाईँको प्रेग्नेन्सीसम्म तपाईँलाई साथ दिँदैन, तपाईँको बुझ्दैन भने प्लिज don't try this. किनभने त्यो टाइममा तपाईँको पार्टनरको एकदमै निड हो क्या, तपाईँलाई एकदम चाहिने हुन्छ क्या।
Exactly,
तर 80% हाम्रो नेपाली समाजको केटाहरूको लागि के छ भने प्रेग्नेन्सी केटीले बोक्नुपर्छ, केटीले मात्रै भोग्नुपर्छ, उनीहरूले कुनै इमोसनली पनि कुनै सपोर्ट नदिने हुन्छ क्या। अनि पछि यो इमोसनली सपोर्ट भनेको चिज कस्तो भने तपाईँले उसको बच्चा उसले बोकिदिनु पर्ने हुँदैन क्या केटाले, तर उसले हस्बेन्ड आएर हात समाएर don't worry केही छैन तिम्रो लागि म छु भनेर मात्र बस्दिँदाखेरि उसले उसको मुड स्विङ हुँदाखेरि के छ र भन्दा एउटा सँगै बसेर फनी भिडियो चाहिँ हेरिदिँदा अथवा उसँग 10 मिनट मात्रै सँगै बस्दिनु, त्यति मात्र मात्रै चाहिने।
yeah, that's very true. चाहिने त्यति मात्र हो कि फेरि
तर हाम्रो नेपाली समाजमा हाम्रो चाहिँ यो श्रीमा हस्बेन्डहरूले बुझ्दैन क्या यो कुरा।
श्री हो कि श्रीमान हो कि।
यो श्रीमान अनि कस्तो हुन्छ नि, प्रेसर पनि यस्तो ठुलो छ कि यो मान्छेको कस्तो छ भने यसले बच्चा कति यो झन् यो भर्खर यङ केटाहरू हुन्छ नि, यङ अलि बरु अलि त्यही भएर बिहे गर्दा म्याच्योर्ड भएरै गर्नुहोस्। म आफै भन्छु, मैले आफूले दिएको एक्सपिरियन्स अनुसार चाहिँ अलि म्याच्योर्ड भएर बिहे गर्नुहोस्, बच्चा लाउनु छ अलि म्याच्योर्ड बनले। र अर्को कुरा तपाईँको पार्टनर हेरेर मात्र बेबी प्लान गर्नुहोस्। अगाडिको पार्टनरले तपाईँलाई कतिको सपोर्टिभ छ, किनभने अब यो नेपालमा उखान भने जस्तो भोकमा भात र के भोकमा नभेटा भात र के अरे निन्द्रामा नभेटा ओछ्यान काम नलागे जस्तो, अनि पैसामा नभेटेको पोही काम नलागे जस्तो, ऐपछि काम लाग्दैन क्या। जस्तो तपाईँलाई जब साथ चाहिन्छ बुढोको, जब तपाईँलाई उसको चाहिरहेको हुन्छ त्यो हुँदैन क्या। उसले अब प्रेग्नेन्टमा उसको कामै सिद्धियो क्या, लिटरली सिद्धिन्छ क्या। प्रायः टिपिकल नेपाली हस्बेन्डहरूको चाहिँ कामै सिद्धिन्छ क्या, केटी स्वास्नी प्रेग्नेन्ट भयो घर बस्दै सिद्धियो, त्यो घरै मात्र बस्ने के छन् मान्छे लिएर हिँड्ने। 1 घन्टा तपाईँ सँगसँगै बुढीसँग बाहिर वकमा मात्रै हिँड्नुहोस् न, एकदम उसको प्रेग्नेन्सी उसको लाइफ तपाईँलाई लाइफ मैले नि तपाईँले 9 महिना तपाईँले यो बच्चा भएको 2 वर्षसम्म जति स्वास्थ्य आफ्नो श्रीमतीलाई साथ दिन सक्नुभयो, जति माया देखाउन सक्नुभयो, तपाईँले दिएको 2 वर्ष नै श्रीमतीले तपाईँलाई लाख यो लाइफ टाइमलाई त्यो सम्झेर गर्न सक्छ कि तपाईँलाई त्यो, किनभने तर तपाईँले त्यो 2 इयर्स नै दिन सक्नुहुन्न क्या त्यो केटा मान्छे
एक्ज्याक्टली, त्यतिखेरै हो कि प्रायः जस्तो चाहिँ I think husbands पनि अलिक टाढा इरिटेट हुने होइन, प्रायः जस्तो
इरिटेट हुने अनि एक्स्ट्रा म्यारिजल अफेयर सुरु गरिदिने। अनि अर्को के भने एक त केटी मान्छेलाई के गाह्रो भइरहेछ नि, एउटा सुन्नुहोस् कि सबैभन्दा बिहेभन्दा अगाडि केटीहरू जो प्रेग्नेन्सी हुँदाखेरि चट्ट फिगर सिगर लिएर आफ्नो अनि कस्तो लिएर हिँडेको हुन्छ, उनीहरूलाई त्यो प्रेग्नेन्सी म आफ्नो बडी बिग्रो त्यो एक्सेप्ट गर्न गाह्रो भन्छ।
हो। हो, that's another aspect.
मदरहुड खुसी छ तर किनभने आमा त्यो किनभने बच्चा त्यो त बच्चा त आउन बाँकी छ नि, तर पहिला सुरु उसको बडीमा आएको चेन्जेसले उसलाई अलरेडी डिप्रेसन, उसलाई प्रेसर परिरहेको हुन्छ।
Body acceptance अर्को इस्यु हो,
अनि त्यही माथि त्यतिखेर आफ्नो बुढाले don't worry केही छैन, पछि हामी यस्तो गरौँ, एक्सर्साइज गरौँला, तिमीसँग मसँग जाउँला नि, तपाईँले गरिदिनु पर्ने केही हुँदैन क्या, तपाईँले बोलिदिन मात्रै पर्ने हुन्छ क्या। तपाईँको कन्फिडेन्स अनि अलिकति म छु भन्ने चाहिँ हुनु पऱ्यो नि।
त्यो सेल्फ कन्फिडेन्स राइज होस् होइन, म छु भन्ने फिलिङ होस्। एक्ज्याक्टली,
तर यहाँ चाहिँ कस्तो हुन्छ नेपाली टिपिकल समाजको हस्बेन्डको प्रब्लम भन्ने कुरा, बच्चा तैँले बोकेपछि तैँले गर्नुपर्ने हुन्छ। अनि रातभरि रोएर कोही बेला त त्यत्तिकै रोएर रोएर बसिरहेको हुन्थ्यो होइन, रोएर बस्दा के भएको भनेर नसोध्ने पनि हस्बेन्डहरू छ क्या, के भएको भनेर मतलबै छैन क्या। तर लिटरली मैले देखेको र मैले भोगेको र मैले देखेको ममहरूमा त यो जति प्रेग्नेन्सीमा यो हर्मोन चिज यति रुन मन लाग्छ, यति सानो सानो कुराले पनि यति इफेक्ट पर्छ त्यो। फेरि आफूलाई मनपर्छ अमिलो मन परेर अमिलो ल्याएर दियो भने त्यतिखेर त कत्रो ठुलो सुन ल्याएर जस्तो हुन्छ होइन।
हो,
तर यहाँ इमोसनली त्यो नदिन हस्बेन्डले चाहिँ के नाटक गरेको बसेको होला, रोइदिन्छ यो, यसको त बानी भइसक्यो रोइसक्यो, छोडिदिएला वास्तै नगर क्या, किन वास्ता गर्नु, यो रोएर बसेको कामै छैन, यो रोएर बसिरहेको हुन्छ।
सो स्याड है।
सो स्याड के यो मान्छेलाई, किनभने सुन्नुहोस्, अनि मलाई त त्यही भएर केटीहरूलाई चाहिँ म हम्बल रिक्वेस्ट नै मैले दिन चाहिँ एकदम राम्रो प्लेटफर्ममा यसलाई एकदम thank you Priyanka दिदीहरूले यो जुन सो बनाइदिनु भएको छ, मलाई चाहिँ मेरो आफ्नो एक्सपिरियन्स र अरूको मैले देखेको समाजअनुसार चाहिँ जबसम्म केटी मान्छेहरू प्लिज तपाईँहरू जबसम्म मेन्टली आफै स्ट्रङ हुन सक्नुहुन्न नि, कि तपाईँको पार्टनरले तपाईँ सपोर्टेड छैन भने नि यो कुरामा, र बिहे गर्ने बित्तिकै हतार नगर्नुहोस् बच्चा जन्माउनु प्लिज। पहिला सुरु पार्टनरहरू, किनभने जो लभ पर्दा जस्तो देख्यो बिहे गर्दा पनि त्यो सेम नहुनसक्छ, किनभने कहिलेकाहीँ भेट्दाको मान्छे र सँगै सधैँभरि बसिरहँदा मान्छे सेम हुँदैन। सो प्लिज एक्सपिरियन्स गरेर मात्र बेबी प्लान गर्नुहोस्।
एक्ज्याक्टली।
बेबी पहिला 2 जना हुन्छ भने बेबी भएपछि 3 जना हुन्छ, लाइफ स्पोइल हुनु पनि 3 जनाको हुन्छ त्यो। सो प्लिज पहिला चाहिँ एकदम सोच विचार गरेर मात्र।